नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
छोरी, भात मात्रै खान नसकिने भयो। महँगीले चामलको भाउ बढ्या बढै छ। अब मकैमै जोड गर्नुपर्छ के रे?
अनि मैले चाहिँ के गर्नु त?
कुरा बुझ न, 10 पाती मकै छ, त्यसलाई मिलमा लगेर पिसाएर ल्याउनु पर्यो तिमीले। मकैको ढिँडोमा टमाटरको चटनी पचाउनु पर्छ। अब चामलको भात खान सकिँदैन छोरी।
सक्दिनँ म। मलाई ढिँडो खान मन पनि पर्दैन, भारी बोकेर मिलमा जान पनि सक्दिनँ। अहिलेसम्म मैले भारी बोकेको त छैन।
कुन तेरा बाउले बोक्छ त भारी? मिलमा मकै लिएर नजान मात्रै, तेरा छेपारी कसरी खसाल्नु पर्छ मुइले जानेको छु।
यस्ता सुड्डोसँग म पहिला आएर पनि साह्रै दुःख पाइयो। उफ, कसरी मिलसम्म भारी पुर्याउने होला अब?
छोरा, मलाई एकदम रोटी खानु मन लाग्यो। घरमा 5-6 पाथी जति गहुँ होला, जा न मिलमा लगेर पिसाएर ल्या।
आप्पै, गहुँ पिसाउन जाने? त्यो पनि म? पढे लेखेको म जस्तो विद्वानले पिठ्यौँमा भारी बोकेर हिँड्दा टोल समाज छरछिमेकीले के भन्छ? तपाईँ आफै विचार गर्नु त।
त्यही त, पढे लेखेको भन्दैमा कुनै पनि कामै गर्नु नहुने पनि हुन्छ। मलाई अरू कुरा थाहा छैन, खुरुक्क भारी बोकेर मिलमा गहुँ पिस्न गइहाल त। नत्र तेरा छेपारी कसरी खसाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ, खुरुक्क गइहाल।
बालै भएन नि, क्या युनिकोड बोलिदिरह्यो क्या सुड्डोले पनि। के रहेछ यो छेपारी भनेको? सायद छेपाराको बुढी होला। बुढी भनेर नाम लिएको छेपारीको फोन आइहाल्यो। हेलो।
हेलो तोर्पे, कता हो?
म मेरो आफ्नै त होइन, सुड्डाको निजी निवासतिर छु।
मिल्छ भने तिमी एकचोटि मेरो घरमा आऊ न।
किन नि?
मलाई तिम्रो लास्टै याद आइरहेछ। एकपटक तिमीलाई हेर्न मन लाग्यो के। मेरो घरमा आऊ न प्लिज।
आप्पै, मलाई हेर्न मन लाग्यो? सकिगयो नि त, म आइहालेँ।
ओहो सीतारामजी, कता हिँड्नुभयो? म झन् तपाईँकोमा जाँदै थिएँ।
ए हो, मेरोतिर पो आउँदै हुनुहुन्थ्यो? ठिकै छ, म पनि तपाईँकोतिर जाँदै थिएँ, राम्रै भयो।
सीतारामजी, मलाई अलिकति मकै चाहिएको थियो, तपाईँकोमा छ होला?
ए हो, मकै नै पो चाहिएको थियो। ठिकै छ, मेरोमा त छैन, दाजुभाइ मिलेर अन्तै खोजौँला नि त। मलाई पनि अलिकति गहुँ चाहिएको थियो, तपाईँकोमा होला?
अब गहुँ त अलिकति थियो नि घरमा, तर के गर्नु हेर्नुहोस् न, असाध्यै रोटी खान मन लागेर बेकुफलाई मिलमा लगेर पिसेर आ भनेर पठाएको छु। अहिले त बेकुफले मिलमा पो लिएर गइसक्यो होला।
आप्पै, अब यसरी आँखै झिम्काउन थालेपछि, गर्लफ्रेन्ड जसरी सँगै टाँसिएर बस्न थालेपछि तिम्रो लागि मकै मिलमा लगेर पिसाएर ल्याउँदिनँ होला त म? खै मकै कहाँ छ? मिलमा लगेर मकैलाई पुरै फाँक बनाएर ल्याइदिन्छु। खै कहाँ छ मकै?
ऊ त्यहाँ छ।
ए, त्यहाँ छ? अब कथाले मागेपछि गर्लफ्रेन्डको लागि बोरा बोकेर मकै पनि पिस्न जानुपर्ने रहेछ, होइन? भयो?
तोर्पे सँगै बसेर माया गरे जस्तो गरिदिएको, बोरै पो बोकेर हिँड्यो। काम नगर्नलाई माया गरे जस्तो पो गरिदिएको। के गर्नु, आफूलाई काम गर्न भनेपछि पटक्कै जाँगर चल्दैन।
सीतारामजी, तपाईँ एकछिन बस्दै गर्नुहोस्, बेकुफले गहुँ पिस्न लगेको लगेन म हेरेर आउँछु है त।
ए हेर्ने नै पो, ठिकै छ।
होइन बोरा त यहीँ पो छ त। सीतारामजी, होइन गहुँको बोरा त भित्रै पो छ त, बेकुफले त लगेकै रहन्छ।
ए हो, लगेकै रहेनछ, ठिकै छ।
होइन गहुँको बोरा लान छोडेर कहाँ गयो त्यो बेकुफ?
बोरै पो बोकेर हिँड्न थालिस् त बुङ्गो। कसको बोरा हो यो, कहाँ हिँडेको?
आफ्नै घरको नि, मिलसम्म लिएर हिँडेको।
यसरी घरको काम कारबाहीमा बाउलाई सहयोग गर्न थालिस् भने पो खुसी हुन्छ तेरो बाउ वरिष्ठे, बल्ल लाइन पक्रिने भइस्। यसरी नै सुध्रिँदै गइस् भने त छोरीको बारेमा पनि सोचौँला मु। तर बुङ्गो, कामले जित्नु पर्यो तैँले आमलाई।
अब बोरै बोक्न थालेपछि सकिगयो नि।
ल सीतारामजी, यति चाहिँ तपाईँलाई, अब यति चाहिँ मलाई।
ए यति चाहिँ मलाई? ठिकै छ, दुई चार दिनलाई रोटी खान त पुग्ला नि, होइन?
पुग्छ पुग्छ, किन नपुग्नु सीतारामजी। अब म पनि मिलतिर जान्छु, झन् त बेकुफलाई यसो मिलमा गएर गहुँ पिसेर लियो भने कहाँ गएको हो कुनि, अब आफै जानु पर्यो नि।
सोल्टी, ओ सोल्टी।
हजुर दाइ।
यो मकैलाई फाक बनाइदिउँ त।
फाक बनाउनु त हो नि त नि दाइ, भर्खर लाइन गरिछ, अब लाइन कति बेर आउँछ अनि फाक गर्नुपर्छ।
ल सकिगयो नि त।
होइन ए दारे, मकै लिएर मिलमा जा भनेको त घरमै देचारिरहेकी छेस्, तेरो आज डढालो फुस्काइन छु भने।
ल त्यत्तिकै रिसाउनुहुन्छ सुड्डो पनि, म नगए पनि मकै मिलमा पुगिसक्यो।
कसले लग्यो नि मिलमा मकैको बोरा?
तोर्पे सल्टीले।
बुङ्गोले पो बोकेर हिँड्यो हाम्रो मकैको बोरा। त्यसले त बेचेर पनि खान सक्छ, आफै लिएर जान सकिनस् दारे।
ल यो 2 घन्टासम्म अब कसरी टाइम पास गर्ने त? यो लोड सेडिङले पनि भद्रगोलै बनायो नेपालमा, कहिले घट्ने हो?
होइन ए बेकुफ, बोरा लिएर त मिलमा, कसको बोरा हो यो?
यो कक्रोचको। मामा पनि घरमा रहेनछन्, कक्रोच पनि बिरामी रहेछ बिचरा, त्यही भएर बोरा मिलमा ल्याइदिएको। बिचरा कक्रोच ज्वरो आएर ल्याम्म सुतिरहेछ।
ओहो जिग्री, तँ पनि मिलमा? खबर गरे भए त स्लो मोसनमा सँगै आउनुहुन्थ्यो नि यार।
ए कक्रोचकै बोरा रहेछ होइन यो बेकुफ? भन कसको बोरा हो यो?
यो उसको बोरा हो के? कस्तो झुक्किएछु भने ऊ के प्रकाशे क्या प्रकाशे, बिचरा खुट्टो भाँचिएर सुतिरा रहेछ, त्यही भएर सहयोग गरेको।
कुरो चाहिँ सही हो, सहयोग त गर्नु परिगयो नि। प्रकाशे नि बोरा बोकेर मिलतिर आउँदै थियो, मैले बाटोमा भेटेको।
सकिगयो नि त। सुड्डो, साँच्चै यो बोरा प्रकाशेको होइन, यो बोरा त रामेको क्या, रामेको रामेको चाहिँ कन्फर्मै हो।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। हावा कुरा गर्छस्, रामे भर्खर पिठो पिटेर जाँदै थियो, मैले बाटोमा भेटेको।
मलाई पठाउन चाहिँ पठाएकै हो, के दिमाग ढक भइदिएर के? कसको बोरा हो त यो?
अब कसले पठाउनु त बुङ्गोलाई? मेरी छोरीले पठाकी हो। धन्न बेचेर नखाइकन बोरा चाहिँ मिलमा ल्याइ पुऱ्याइछस्।
ए कुरो यसो पो।
अब तोर्पिनीले बोलाएर माया लाग्दो पारामा मकै पिसाएर ल्याइदेऊ भने, त्यही भएर तोर्पिनीको बोरा बोकेर मिलमा आएको। अब कथाले मागेपछि तोर्पिनीको मकैको बोरा बोकेर मिलमा पनि आउनु पर्दो रहेछ, होइन सुड्डो?
अब शुभ होली सकिएको पनि 5 दिन भइसक्यो, अनुहारमा डलेको हाँडीको मोसो अहिलेसम्म जाँदैन।
अन्त्यमा एकचोटि लुगा धुने साबुनले नै धुनु पर्छ कि के हो जयन्ती?
काका, साबुन कसकोबाट मागेर ल्याउने? धतुरेकोबाट कि वरिष्ठकोबाट?
मेरी आमै नि, कहाँबाट ल्याउनु मागेर? आजै ती डाम्नाहरूकोबाट मागेर ल्याउनु पर्छ। मैले ल्याएको छु त अस्ति, जा त भित्र ले त जा।
काका, त्यो साबुन त सकियो, मैले पाइन्ट धोएको झन्डै मलाई नै नपुगेको।
तँलाई डाम्ना, तँलाई डाम्ना, तँलाई डाम्ना, अलि फारू गरेर साबुन चलाउनु पर्दैन? यसरी 3-3 महिनामा एक डल्लो साबुन सकेर पनि हुन्छ, नेप्से बढेर मात्रै हुन्छ। बजार भाउ कहाँ छ, महँगी बुझ्नु पर्दैन। हामी गरिबका लागि के का साबुन? खरानीमा लुगा पकाउने हो, मुङ्ग्रोले पिट्ने हो। अब सचिवले गाविसमा राखेको थियो भने जागिर पनि हुन्थ्यो, कमाइ पनि राम्रै हुन्थ्यो। डाम्नुले राखेन त। तैपनि जा त जयन्ती, त्यो सचिवले मलाई नै पिउनमा राख्छ कि बुझेर आइज नि जा।
राख्छ नि तिमीलाई, अस्ति नै हुँदैन भनेर पठाएन सचिवले।
मैले जा भनेपछि खुरुक्क जा न, जा। तैपनि सचिवले पिउनमा राखिहाल्यो भने त महिनाको 2 डल्ला साबुन त चलाउनु पाइन्छ नि, होइन?
दाइ, सचिवज्यू हुनुहुन्न?
सचिवज्यू त काम विशेषले गाउँतिर जानुभएको छ।
ए, अनि तपाईँ चाहिँ को नि?
म यो गाविसको पिउन, हिजोबाट नियुक्ति भएको हो।
ए, काकाले खाइहालेछन् नि पिउनको जागिर।
जयन्तीले गाविसमा कुरो मिलाए कि मिलाएन, सचिवले अर्को पिउन त राखेको छैन होला नि, होइन? पिउनमा नियुक्ति हुन ढिलाइ भएको मलाई नै जागिर खानलाई हो कि के हो?
काका, खाइहाल्यौ नि पिउनमा जागिर, गाविसले त अर्कै पिउन राखिसकेछ।
मेरी आमै नि, खत्तम भो, बर्बाद भो ल। पिउनको जागिर त हिँडेछ त, होइन?
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी।
वाह वाह वाह, गीत चाहिँ गाउँछ क्या केटाले।
तोर्पे, मान्छेलाई यहाँ टेन्सन भइरहेछ, ऊ चाहिँ गीत गाएर बस्दो रहेछ।
किन के भएर पाँडे सोल्टी?
उहाँ गाविसमा पिउनको जागिर खाउँला भन्ने सोचेको थिएँ, सचिवले त अर्कैलाई पो नियुक्ति गरेछ। लौ न भित्ती, मलाई सहयोग गर्नु पर्यो यार।
आप्पे सोल्टी, नियुक्ति चाहिँ कसलाई गरेछ?
खै मान्छे त चिनिन, उहाँ गाविसमा पिउन हुँ भनेर बसिरहेछ।
पाँडे सोल्टी, don't worry, गाविसको पिउन तिमी नै हुन्छौ। म अहिले गएर को रहेछ त पिउनमा नियुक्ति भएको, त्यसलाई फाँक गरिदिन्छु, सकिगयो नि।
सचिवज्यू, तपाईँलाई एकदमै धन्यवाद छ है। जे भए पनि मैले नै सिफारिस गरेको मान्छेलाई गाविसको पिउनमा नियुक्ति गर्नुभएछ, एकदमै खुसी लाग्यो। फेरि तपाईँले जुन मान्छेलाई पिउनमा नियुक्ति गर्नुभयो नि, त्यो मान्छे एकदमै इमान्दार र मेहनती छ।
तपाईँको त्यति सानो सिफारिसलाई स्वीकार्दिनँ त म। जे होस् म गाविसमा भएसम्म तपाईँको मान्छेलाई हटाउँदिनँ। उस्तै परे तपाईँको मान्छेलाई भनसुन गरेर भए पनि थाहै नै गरिदिन्छु।
ककरच यही होला होइन पिउन? बोला त।
ओ हेलो, एकछिन यता आउनु त।
यहाँ मलाई किन ल्याउनु भएको हजुर?
भनेपछि नियुक्ति भयो होइन त?
धेरै प्रयास गरेपछि नियुक्ति भयो, सायद अब थाहै नै हुन्छ होला।
थाहै सही होइन, तत्काल जागिर छोड्नु पर्यो। मलाई अरू कुरा थाहा छैन, जागिरै खाने भने प्राविको मास्टरमा ट्राई गर्ने, गाविसको पिउनमा बल गर्ने होइन।
खास म प्राविको मास्टर त हो नि, यहाँ त काम विशेषै पो आएको।
ल कक्रोच फाँक भइहालेछ नि।
जयन्ते, भित्ती त सुरिएर गइरहेछ त, पिउनमा जागिर खुवाउला त मलाई।
खै काका, मलाई त विश्वासै लाग्दैन, गफै बढी गर्छ त्यसले।
कहाँबाट गर्नु गफ मात्रै, त्यो त कालो अरिङ्गाल हो। थर्काएर हुन्छ कि कुटेर हुन्छ कि काम फट्टी गराएरै छोड्छ। उसको थेगो नै छ नि, सिद्धिगयो नि त। सिद्धियो भनेपछि सिद्धियो। बिचरो त्यो नयाँ पिउनले कस्ता दिनमा जागिर खाएछ भने पहिलो महिनाको तलबै नबुझी मर्ने भयो।
मार्न त मार्दिन तँलाई, तर अङ्गभङ्ग चाहिँ हुन सक्छस्। आजैबाट तैँले पिउनको जागिर छोड्नु पर्यो।
आया, किन छोड्ने मैले जागिर? बल्ल बल्ल भान्दाइले भनेर खाएको जागिर छोडिनँ म।
ठिकै छ, पहिला पनि एउटाले यसरी नै बाङ्गेको कुरा गरेको थियो, कञ्चटमा एक दिएको एक मुठी रगत निकालेको थियो।
आया आया,
अब त पनि रगत निकाल्ने कि जागिर छोड्ने भन्।
आया आया, अब आफ्नो शरीरभन्दा ठुलो जागिर होइन। आया, म बरु जागिरै छोड्छु हजुर। आया छोड्नुहोस्। आया आया आया।
That's it.
धतुरे, ठाउँमा मान्छे भएपछि त जस्तो सुकै काम पनि बन्दो रहेछ, बुझिस्?
त्यो त कसलाई थाहा नभएको कुरो हो र, तेरा हाम्रा पो ठाउँमा मान्छे छैनन्।
तेरा हाम्रा, तेरा चाहिँ मान्छे छैन भन्न ठाउँमा, मेरा त ठाउँ ठाउँमा छन्। अस्ति भर्खर गाविसको सचिवलाई भनेर एउटा भाइलाई पिउनमा जागिर लगाइदिएँ। अब कसैले चाहेर पनि त्यसो जागिर डगमगाउनै सक्दैन। अब हटाउने त परै जाओस्।
होइन, के भन्नुहुन्छ तपाईँ? झन् वरिष्ठजीले भनेपछि आँखा चिम्लेर तपाईँलाई पिउनमा नियुक्ति गरेको, नियुक्ति भएको 2 दिन भएको छैन, जागिर छोडेर पो जान्छु भन्नुहुन्छ। के हो यो? के कुरामा चित्त बुझेको छैन भन्नुहोस्, बरु बिस्तारै पुरा गर्दै जाउँला, जागिर छोड्ने कुरा चाहिँ नगर्नुहोस्।
होइन हजुर, म जागिर नखाने भनेपछि नखाने नखाने। घरबाट बाउले पनि गाली गरे, पिउनमा जागिर खान लागेको मान्छे होइन रे म, त्यही भएर म जागिर नखाने। अब पिउनमा जागिर खाइस् भने मार्छु भनेका छन्, अब ज्यानभन्दा ठुलो जागिर त होइन नि हजुर।
अब जागिरै छोड्नुहुन्छ भने ठिकै छ, नखानुहोस्।
मेरी आमै नि नखाने नै भयो जागिर। सामान्य सम्झाउँदा मान्यो कि कन्सर्टमै हान्नु पर्यो।
ल के भनिदिइरह क्या सोल्टीले पनि, कञ्चटमै हान्दा त ल्याङ भइहाल्छ नि, हल्का सम्झाउँदै लाइनमा आइहाल्यो नि। तिमी पिउनमा पक्का। गाविसमा गएर तिमी सचिवसँग कुरा गर, म चाहिँ भोकले ल्याङ भइरहेको छु, हल्का टुच्च हानेर आउँछु।
हेलो, हजुर सचिवज्यू।
के हो वरिष्ठज्यू, तपाईँको मान्छेले त जागिरै छोडेर गयो, तपाईँले त उसको घर परिवारको पुरै सपोर्ट छ भन्नुहुन्थ्यो। उसको बाउले पिउनमा जागिर खाइस् भनेर गाली गर्यो रे, के हो कुरो? झन् तपाईँले भनेपछि राम्रै मान्छे होला भनेर पिउनमा नियुक्ति गरे, 2 दिनमै काम छोड्ने कस्तो मान्छे पठाएको? अबदेखि तपाईँले भनेको एउटा काम गरेछु भने त के? झन् गतिलै मान्छे होला भनेर पिउनमा नियुक्ति गर्यो, बाउले गाली गर्यो भनेर जागिरै छोडेर हिँड्यो। मान्छे त गतिलै रहेछ नि। अब चाहिँ पिउनमा नियुक्ति गर्दा बहुत विचार पुर्याउनु पर्ला। अनि के छ तिम्रो काम?
होइन के हो मामा, झन् भाइले गरी खाओस् भनेर गाविसको सचिवलाई भनसुन गरेर पिउनमा जागिर खुवाइदिएको थिएँ, तपाईँलाई त पटक्कै मन परेन। किन जागिर छोड्न लाग्यो भाइले?
होइन, के भनेको तिमीले? मैले त्यस्तो भनेकै छैन। झन् मैले भान्जाले दुःखले जागिर लगाइदिएका होलान्, त्यसैले राम्रोसित काम गर्नु पो भनेको थिएँ।
खै सचिवज्यूले फोन गर्नुभएको थियो, भाइले त जागिर छोडेर हिँड्यो अरे। अबदेखि कुनै ठाउँमा भनसुन गर्नु पर्यो भनेर भन्नुभयो भने मैले जानेछु। तपाईँहरूको एउटा मात्र काम गर्दैछु रे भने त के?
सचिवज्यू, पिउनले त जागिर छोडेर हिँड्यो रे नि त, होइन?
हो, कसैको पावर लाएर जागिर खाएको थियो, छोडेर हिँड्यो। कसैले भनेको भरमा जागिर खुवाउने काम राम्रो होइन रहेछ।
सही कुरो सचिवज्यू। अब स्थानीय निकायहरू बिग्रेकै भन्छन् र पावरको खेलले गर्दा हो। अब यहाँ पिउनको पद रिक्त भएछ, त्यो पदको लागि अरूलाई खोज्नु पर्दैन, म आफै पिउनको पद सम्हालिहाल्छु नि, होइन?
बरु यो गाविस पिउन विहीन नै चलोस्, तर तँ जस्ता डाकालाई पिउनमा नियुक्ति गरिँदैन।
सचिवज्यू, तातिएर हुँदैन, कुशल पिउन भएर यो गाविस चलाइदिए भएन? एकपटक ठन्डा दिमागले सोच्नुहोस् त।
ठन्डा दिमागले सोच्ने होइन, ठुला कुरा नगर। तँ यहाँबाट खुरुक्क गइहाल, नत्र तेरो डढालो खुस्काउनु पर्ला।
मेरो डढालो होइन, तेरो चाहिँ कन्चटमा हानेर मेरो भित्तीले तँलाई राँगो ढाला यसरी ठाउँको ठाउँ ढाल्दाखेरि थाहा पाउलास्। सिद्धि गयो नि।
होइन के हो पारा, त्यत्रो भनसुन गरेर लगाइदिएको जागिर बाउले छोडिदिए भन्दैमा चाहिँ चटक्क छोडिदिने? फेरि मैले भर्खर मामालाई फोन गरेको थिएँ, मामाले त के पनि भनेको छैन भन्दै हुनुहुन्छ त। अहिले कुरा के हो?
भान्दाई, वास्तवमा कुरा के हो भने नि,
आजैबाट तैँले पिउनको जागिर छोड्नु पर्यो।
आया, किन छोड्ने मैले जागिर? बल्ल बल्ल भान्दाईले भनेर खाएको जागिर छोडिनँ म।
ठिकै छ, पहिला पनि एउटाले यसरी नै बाङ्गेको कुरा गरेको थियो, कञ्चटमा एक दिएको एक मुठी रगत निकालेको थियो।
आया आया,
अब त पनि रगत निकाल्ने कि जागिर छोड्ने भन्?
आया आया, अब आफ्नो शरीरभन्दा ठुलो जागिर होइन। आया, म बरु जागिरै छोड्छु हजुर। आया, छोड्नुहोस्। त्यही भएर आफ्नो ज्यानभन्दा जागिर ठुलो होइन भनेर मैले छोडेर हिँडेको।
ए कुरो यसो पो होइन, त्यसो भएदेखि को रहेछ त त्यो डन?
जेक्री डन, जेक्री डन भनेपछि सकिगयो नि। तिमी ढुक्क हौ पाँडे सोल्टी, म अहिले गाविस गएर सचिवलाई थर्काएर पिउनको जागिर फिक्स गरिदिन्छु। कक्रोच, पाँडे सोल्टीलाई मोबाइल दे त। पाँडे सोल्टी, गाविसमा पिउनको जागिर फिक्स भएपछि म यो मोबाइलमा कल गर्छु, अनि तिमी गाविस आउने।
हजुरबा, फेरि मोबाइल बेचेर खाउला नि, तिमी भर भएको मान्छे त कहाँ हो र?
अब त्यत्रो पिउनको जागिरको कुरो छ यहाँ, जाब यो 200-400 को मोबिलमा आँखा लाउला त म ढुक्क होइन काक्रोच त।
कक्रोच, के ल्याङल्याङ गरेर म।
जयन्ती, अब हामी झोला सोला ठिक पारेर बसौँ। भित्ती त तातिएर पो गयो त। पिउनको जागिर पक्का हुने भयो, हामी ढुक्क भए हुन्छ होइन?
तँ ढुक्क भए हुन्छ हेर, त्यस्ता भुसुना डनसनसित हामी डराएर बस्नु हुँदैन। पुलिसलाई खबर गरेर भए पनि तिनीहरूलाई कारवाही गर्नुपर्छ। फेरि को आएछ त हाम्रो गाउँमा त्यस्तो डन? मलाई त केही पनि थाहा छैन। अब तेरो ठाउँमा यदि म थिएँ भनेदेखि चाहिँ ठाउँको ठाउँ त्यसलाई ब्याङ्ग हानेर बङ्गारा सङ्गारा झारिदिन्थेँ। अब तैँले चाहिँ डराएर जागिर छोडिछस्। तर केही छैन, तँ पिर नगर, म फेरि सचिवलाई गएर यी सबै कुराहरू भन्छु, तैँले जागिर खानै पर्छ।
को अरे तपाईँ?
कसै कसैले मलाई जिग्री भन्छन्, कसै कसैले मलाई तोर्पे भन्छन्, कसै कसैले मलाई भित्ती भन्छन्। यानि कि जिग्री, तोर्पे, भित्ती जे भने पनि मै हो। गाविसमा त बढ्तै ल्याङल्याङ भइरहेछ अरे नि त। मैले त्यही सुने, गाविसमा जे काम गर्दा पनि हामीसँग सल्लाह लिने। यदि हाम्रो सल्लाह विपरीत गाविसले केही काम गर्छ भने हामी फक गरिदिन्छौँ।
भतिज, अब गाविसमा पिउनको जागिर पक्का गरेर भित्तीले फोन गर्न साथ हिँडिहाल्नु पर्छ। फेरि लुगा फाटो मिलाउनु नभ्याइएला। एक दुई जोड लुगा र तरकारी पकाउने कराई चाहिँ हालिराख है। अब गाविसले क्वार्टरमै राख्छ त होला नि। यो मेरो कटेजमा बस्नु पनि आजसम्मलाई मात्र रहेछ। म त नखाउँ कि के हो पिउनको जागिर? मेरो कटेजको त मलाई एकदमै माया पो लागेर आउन थाल्यो त।
कहाँ कुल्चेर आउनु भएको थियो? तपाईँको माग चाहिँ के हो? गाविसले हजुरलाई के गरिदिनु पर्यो?
ल लट्ठक सचिवसँग कुरा गरेपछि यस्तै हो के कक्रोच, कुरा कम खुट्टा बढी चलाउने बानी छ मेरो। कक्रोच सम्झ न यार यो सुड्डोलाई।
सचिवज्यू, स्लो मोसनमा कुरा बुझ्नुभयो भने नि तपाईँले दुःख पाउनुहुन्छ है। हाम्रो माग भनेको यो गाविसमा पिउन राख्दा हाम्रो मान्छे नियुक्ति हुनु पर्यो, जस्ट स्लो मोसन के।
खोइ त भित्तीले फोन त गरेन त। ए भतिज, गुम्लो कुटुरो बोक गाविसतिरै लागौँ। सायद सचिवज्यूसँग कुरो मिलाउँदा बिर्सियो होला। ल त कटेज, अब राम्रोसँग बस।
कहिलेकाहीँ छुट्टीको दिनमा मारी रमाइलो गर्न आउला नि म, होइन? भतिज, जाउँ गाविस।
अब हजुर वरिष्ठले गर्दाखेरि जुगौँदेखि एकदम राम्रो सम्बन्ध भएको सचिवज्यूसँग पनि नराम्रो हुनु पर्यो नि मैले।
उसो भए भान्दाई सचिवज्यूलाई भेट्न गाविसतिर नजाउँ होला, नैतिकताको आधारमा पनि जानु उचित हुँदैन नि।
नजानु चाहिँ नैतिकताको आधारमा उचित हुँदैन। बल्ल बल्ल पाएको जागिर पनि नखाएर हुन्छ, जसरी पनि म मिलाउँछु। ल हिँड जाउँ।
कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार, तँ जस्तो चिचिलो डन मलाई थर्काउने। कस्ता कस्ता डन भनाउँदाहरूसँग त डराइएन भने तिमीहरू जस्ता पठ्यारसँग डराउँछु म। कपाल पाल्दैमा, कानमा मुन्द्रा झुन्डाउँदैमा स्लो मोसनमा फ्याक भनेर डराउँछु म।
भइगयो नि त, अब डराउनु पर्दैन, हामीलाई छोडिदिनुहोस्, हामी घर जान्छौँ। हाम्रो मान्छेलाई नियुक्ति पनि गर्नु पर्दैन।
ए अझै पनि तेरो मान्छे? ए को रहेछ त्यो? बोला बोला, त्यसलाई पनि यसरी नै झुन्ड्याउ।
मेरी आमै नि खतम भो, बर्बाद भो। ल नियुक्ति गराउन भनेर आएको भित्ती आफै पो झुन्डिरहेछ त। भित्ती अब पनि म नियुक्ति हुने सम्भावना छ त बाबु?
सम्भावना त छ नि पाँडे सोल्टे, नियुक्ति हुने चाहिँ होइन, त्यहाँ त्यसरी ठिङ्ग उभिरह्यो भने यसरी नै झुन्डिने सम्भावना चाहिँ छ।
सचिवज्यू, होइन के पारा हो, मेरो छोरालाई यसरी किन झुन्ड्याएको?
भनेपछि यो डन भनौँ त तपाईँको पो छोरो हो। यसले यसको मान्छे पिउनमा नियुक्ति गर्नु पर्यो भनेर मलाई धम्की आयो, त्यसैले म को हुँ भनेर यसलाई परिचय दिएको नि।
भन्दै मलाई पनि पिउनको जागिर छाडिदिनुहोस् भन्ने कन्सेप्टमा हानेर रगत निकाल्छु भन्ने यिनै त हुन् नि। अब सानैमा देखेको अहिले यत्र ठुला भएर डन भइसकेछन्।
कक्रोच, डन बन्न त्यति सजिलो रहेनछ यार, हाम्रो तयारी पुगेन बुझेस्। अर्कोचोटिलाई थाहा भयो नि कन्चाटमा हानेर कसरी भक्लक्कै लडाउनु पर्ने रहेछ भनेर। That's it.
भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल।